Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस 2062-63 को लोकतान्त्रिक जनआन्दोलनले सफलता प्राप्त गरेको दिन, जनताले जितेको यो दिन नेपाली राजनैतिक इतिहासको एउटा स्वर्णिम दिनको रूपमा स्थापित छ। त्यसो त नेपाली समाजले इतिहासका विभिन्न कालखण्डमा फरक फरक खालका राजनैतिक आन्दोलनहरूको आत्मसात गर्दै आएको छ। यद्यपि हरेक आन्दोलन प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्रकै लागि भएका छन्। हरेक आन्दोलनले नेपाली जनताको आर्थिक सामाजिक विकासको प्रयास गरेको छ र पनि 2007 सालदेखिको हाम्रो राजनैतिक आन्दोलनको इतिहास हरेक पटक असफलताबाट गुज्रिएको छ। हरेक आन्दोलनका उपलब्धिहरू केही वर्षमै खोसिएका उदाहरणहरू प्रशस्तै छन् इतिहासमा। त्यसैले पनि लोकतन्त्र प्राप्तिको स्मरण गर्दै गर्दा लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू गुम्ने खतराको पनि आकलन गर्नु उत्तिकै जरुरी छ। राजाको प्रत्यक्ष शासनका विरुद्ध 7 दलले आह्वान गरेको आन्दोलन जनताको उत्साहपूर्ण सहभागिताका कारण 19 दिनमा सफल भएको थियो। 2.5 शताब्दी यो देशमा जन्मका आधारमा शासन गरेर अधिनायकका लाद्नेहरूलाई पाखा लगाउन 2062-63 को जनआन्दोलन सफल भएको थियो। लोकतान्त्रिक आन्दोलनको त्यही सफलताका कारण देशमा गणतन्त्र आएको मात्रै छैन, शान्ति र संविधान निर्माण प्रक्रिया पनि अघि बढिरहेको छ। यद्यपि लोकतन्त्र प्राप्तिको 7औं वर्षमा पनि नागरिक अपेक्षा भने निराशामा बदलिँदै गइरहेको छ।
2062-63 को लोकतान्त्रिक आन्दोलन सुरु हुनुभन्दा केही वर्ष पहिले नै 2059 असोज 18 को कदम मार्फत तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासनको अभ्यास गरेका थिए। 2061 साल माघ 19मा त राजा स्वयं मन्त्री परिषदको अध्यक्ष बने र देशमा भइरहेको लोकतान्त्रिक अभ्यासलाई समाप्त गरिदिए। एकातिर जनवादी सत्ता स्थापनाको उद्देश्य बोकेर सशस्त्र युद्धमा होमिएको माओवादी, एकतन्त्रीय शासनको अभ्यास गरिरहेका राजा र प्रजातन्त्रको माग गर्दै गरेका संसदवादी दलहरू तत्कालीन समयका प्रमुख राजनीतिक शक्तिहरू थिए। देशमा जारी गृहयुद्ध रोक्न, राजालाई कार्यकारी शक्तिबाट वञ्चित गराउन र देशलाई लोकतन्त्र दिनका लागि आन्दोलनको आवश्यकता थियो। त्यसो त तत्कालीन कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रतिगमन विरुद्धको आन्दोलन जारी नै थियो। यद्यपि युद्धरत माओवादीको समर्थन बिना राजालाई घुँडा टेकाउन सम्भव थिएन। अर्कोतिर माओवादीले पनि युद्धको सम्मानजनक अवतरण खोजिरहेको थियो। राजनीतिक दलहरू र तत्कालीन विद्रोहीका बीचमा सहकार्यको खोजी गर्दै 2062 साल मंसिरमा 12 बुँदे सहमति भए पश्चात लोकतान्त्रिक आन्दोलनलाई थप बल पुग्यो। त्यही बलमा 2062 चैत 24 देखि 7 दलको आह्वानमा लोकतान्त्रिक आन्दोलन सुरु भयो। शाही शासनको क्रूर दमनका बीचमा पनि 19 दिनसम्म चलेको आन्दोलनले अन्ततः राजालाई घुँडा टेकाएरै छाड्यो। नेपाली जनताको उत्साहपूर्ण सहभागिताका कारण नेपालमा लोकतन्त्रको पुनर्बहालीको आवश्यकता रहेकोमा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायको पनि जोड रहेको थियो। नागरिक समाज, पेसाकर्मी र समाजका हरेक वर्गको सहभागितामा लोकतान्त्रिक आन्दोलन सफल भयो र राजाले जनताको नासो जनतालाई नै फिर्ता गर्ने निर्णय गर्न बाध्य भए। लोकतान्त्रिक आन्दोलनको सफलतासँगै वृहत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन, गणतन्त्रको घोषणा, राजतन्त्रको अन्त्य र समावेशिताको विकास जस्ता प्राप्तिहरू भए। यद्यपि लोकतान्त्रिक संविधान र दिगो शान्तिको लागि 2062-63को आन्दोलनले दिएको म्यान्डेट भने अझै पूरा भएको छैन। यो बीचमा देशले 5 जना प्रधानमन्त्री त पायो, तर अपेक्षा अनुसारको राजनीतिक स्थायित्व पाएन। तथापि पछिल्लो समय दलहरूका बीचमा शान्ति प्रक्रियाका सन्दर्भमा भएका सहमतिहरू सकारात्मक देखिन्छन्। लोकतान्त्रिक आन्दोलनको मर्म अनुसारको संविधान निर्माणका लागि दलहरूको उच्चतम पहल यतिबेलाको आवश्यकता हो। लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनका मूल्य मान्यताहरूलाई राजनीतिक दलहरूले सबैभन्दा बढी स्मरण गर्नुपर्ने आवश्यकता छ। यद्यपि पछिल्लो वर्ष सरकारी स्तरबाटै धुमधामसँग मनाइएको लोकतन्त्र दिवसमा सरकारले यो वर्ष बाध्यतावश बिदा त दिएको छ, तर कुनै पनि औपचारिक कार्यक्रमको घोषणा गरेको छैन, जसका कारण सरकार र दलहरू लोकतान्त्रिक आन्दोलनको उपलब्धि र त्यसको म्यान्डेटप्रति उदासीन बनेका त होइनन् भन्ने प्रश्न उब्जेको छ। लोकतान्त्रिक आन्दोलन र आन्दोलनका वीर शहीदहरूको सम्मानका लागि पनि सरकार र दलहरू जिम्मेवार हुनुको अर्को विकल्प छैन।
पक्कै पनि लोकतान्त्रिक आन्दोलनका म्यान्डेटहरूप्रति इमान्दार बनेर शान्ति र संविधान निर्माण प्रक्रियालाई टुङ्ग्याउनुको विकल्प राजनैतिक दलहरूसँग छैन। यो नै उनीहरूका लागि चुनौती र अवसर समेत हो। लोकतान्त्रिक आन्दोलनको उपलब्धि रक्षाका अन्य प्रसंग लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, आम नेपाली नागरिकका लागि वैशाख 11 एउटा पुण्य दिन हो, स्वतन्त्रता र उन्मुक्तिको प्रतीक हो। कुनै पनि उदार र स्वाभिमान नेपालीका लागि यो दिन एउटा उत्सव सरह छ। यसो हुँदै गर्दा पनि नेपाली राजनीतिक आन्दोलनहरू र त्यसका उपलब्धिहरूमाथि धेरै प्रश्न उठ्ने गरेको छ। समाजको ठूलो हिस्सा अझै पनि राजनीतिक परिवर्तनको उज्यालोबाट वञ्चित छन् अथवा राजनीतिक परिवर्तनले मात्रै सबैको चाहना पूरा हुन सकेको छैन। त्यसैले पनि राजनीतिप्रति आशावादी र अनुदारवादी दुवै खालका मानिसहरू प्रश्न गर्छन्, लोकतन्त्रले हामीलाई के दियो त? यसका जवाफहरू विज्ञानका सिद्धान्त जत्तिकै प्रष्ट र चित्त बुझ्दा त नहोलान् र पनि केही न केही दिएको छ लोकतन्त्रले। अझ बुझ्ने हो भने सब थोक दिएको छ लोकतन्त्रले। हामीले बरु लोकतन्त्रले दिएका अवसरहरूलाई उपयोग गर्न सकिरहेका छैनौं। आज नेपालभित्र हरेक नागरिक समान हुन्, समानताका आधारमा व्यवहार गरिनुपर्छ भन्ने मान्यता स्थापित भएको छ। हरेक व्यक्तिसँग अभिव्यक्ति स्वतन्त्रता छ। यही हो लोकतन्त्रको उपहार। लोकतन्त्र शब्दले रातारात विकासका ठुल्ठुला चाहनाहरू पूरा गरिदिने पनि त होइनन् नि। लोकतन्त्रको दिगो उपयोगले विकास दिने हो। लोकतन्त्रले हामीलाई के दियो भनेर प्रश्न गर्ने अधिकार हरेक नागरिकलाई छ। यही प्रश्न गर्ने अधिकार समेत लोकतन्त्रले दिएको हो। विभिन्न कालखण्डमा विभिन्न राजनैतिक परिवर्तनहरूलाई आत्मसात गर्दै अघि बढेको नेपाली समाजले देशको राजनीतितर्फ इंगित गरेर सोध्ने साझा प्रश्न हो, राजनीतिले हामीलाई के दियो अथवा लोकतन्त्रले जनतालाई के दियो? हामीले यही प्रश्न 2062-63 को लोकतान्त्रिक आन्दोलनबाट नेपाली राजनीतिमा स्थापित नेपाली कंग्रेसका युवा नेता गगन थापालाई सोधेका थियौं।
लोकतन्त्रले स्वतन्त्रता दियो, लोकतन्त्रले समान हुने अवसर दियो, लोकतन्त्रले समृद्धिका लागि हामीलाई एउटा आधार दियो। लोकतन्त्र आजको दिनमा थिएन र लोकतन्त्र बिनाको नेपाल थियो भने एउटा नेपाली नागरिकले त्यो स्वतन्त्रताको अनुभूति गर्न पाउँथ्यो। एउटा नेपाली नागरिकले म समान, मेरो अधिकार छ, मेरो हैसियत छ, मैले अवसर प्राप्त गरेको छु भन्न पाउँथ्यो, वा समृद्ध नेपालको सम्पन्न नागरिकको सम्भावना छ भनेर भन्न पाउँथ्यो, पाउँदैन थियो। हामीले त्यो स्वतन्त्रता जसरी अनुभूति गर्न हामीले पाउनुपर्ने हो पाइरहेका छैनौँ। समान अवसर त उपलब्ध भइरहेको छ तर त्यसको उपयोग गर्न सकिरहेका छैनौँ। समृद्धिको आधार त उपलब्ध छ तर समृद्धिको भर्याङ चढ्न सकिरहेका छैनौँ भन्नुको अर्थ यी केही पनि कुरा अर्थहीन छन् भन्ने होइन। हामीले लोकतन्त्रले नै के दिएको छ भनेर प्रश्न गर्न थाल्यौँ भने त लोकतन्त्रको औचित्य, लोकतन्त्रको उपादेयतामाथि नै बहस हुन्छ। त्यसले त हाम्रो समाजलाई पछाडि लिएर जान्छ।
थापाको यो भनाइलाई आधार मान्ने हो भने लोकतन्त्रले धेरै कुरा दिएको छ नागरिकहरूलाई, तर जनताले प्रत्यक्ष रूपमा नौलो अनुभूति गर्ने गरी केही पनि प्राप्त नभएको र सरकारहरू पनि नागरिक अपेक्षा अनुरूप चल्न सकेका छैनन्। त्यसो त नेपालमा 2007 सालमा पनि प्रजातन्त्र आएको थियो। यद्यपि प्रजातन्त्रलाई नागरिकहरूले बुझ्न नपाउँदै अथवा तत्कालीन प्रजातान्त्रिक सरकारले आफूलाई स्थापित नगराउँदै राजाले कु गरे। 2047 सालपछि प्रजातन्त्रले फेरि एकपटक मौका पायो। राजनैतिक खिचातानी र फोहोरी खेल मौलाए पनि विकास निर्माणका सन्दर्भमा प्रजातन्त्र पुनर्स्थापना पछिको केही वर्ष फलदायी नै रह्यो। 2062-63 को जनआन्दोलनमा दलहरू प्रजातन्त्र नभई लोकतन्त्रका लागि लडे र लोकतन्त्र प्राप्तिको 6 वर्षमा पनि लोकतन्त्रका उपलब्धिहरूको खोजी भइरहेको छ। यद्यपि लोकतन्त्र स्थापनाकै कारण केही महत्वपूर्ण राजनैतिक उपलब्धिहरू जनताले आत्मसात गरेका छन्।
लोकतन्त्रको निम्ति भएको आन्दोलनबाट नेपाली जनताले युद्धबाट मुक्ति खोजेको हुन्, शान्तिको बाटोमा हिँड्न चाहेका हुन्, स्थायित्वको बाटोमा हिँड्न चाहेका हुन्, संविधान सभाको निर्वाचनबाट नयाँ संविधान आफूले आफ्नो संविधान बनाउन चाहेका हुन्। यी मुख्य मुख्य विषयहरू हामीले हेऱ्यौँ भने हामी त्यो बाटो बिराएका छैनौँ, हामी त्यो बाटोभन्दा बाहिर छैनौँ।
युद्धको अन्त्य, सशस्त्र युद्धको अन्त्य। 2062-63मा देशभरका सडकहरूमा लोकतन्त्रको नारा घन्कँदै गर्दा देश युद्धको पीडामा रुमलिरहेको थियो। आन्दोलन मार्फत नागरिकहरूले तत्कालीन शासनको अन्त्य मात्रै चाहेका थिएनन्, देशमा जारी सशस्त्र युद्धको अन्त्य समेत होस् भन्ने चाहेका थिए। नागरिकहरूको यही चाहना राजनैतिक दलहरूको सहमति र समझदारीका कारण बृहत शान्ति सम्झौता मार्फत सफल भयो। युद्धमा रहेको माओवादी शान्तिपूर्ण राजनीतिमा आयो र देशमा जारी युद्धको समाप्ति भयो। निरङ्कुशताको अन्त्य। लोकतान्त्रिक आन्दोलनको पहिलो लक्ष्य भनेको नै तत्कालीन शासकहरूको निरङ्कुशतावादी चरित्रको अन्त्य गर्नु थियो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष निरङ्कुश शासनबाट आजित बनेका जनताहरूले सडकबाटै गणतन्त्रको नारा लगाएर राजाको निरङ्कुशतालाई मात्रै समाप्त पारेनन्, गणतन्त्र प्राप्तिको आधार समेत खडा गरिदिए। संविधान सभाको निर्वाचन। 2007 सालको क्रान्तिले नै संविधान सभा मार्फत आफ्नो संविधान आफै लेख्ने जनचाहनालाई सम्बोधन गरेको थियो। यद्यपि राज संस्थाको बेइमानीका कारण संविधान सभाको निर्वाचन हुन सकेन र देशले पटक पटक आन्दोलन बेहोर्नु पर्यो। माओवादीको 10 वर्षे युद्धका क्रममा संविधान सभाको नाराले व्यापकता पायो र पछि दलहरूको सहमति र समझदारीको फलस्वरूप 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन सम्पन्न भयो, जसले आफ्ना जनप्रतिनिधि मार्फत आफ्नो संविधान लेखाउने जनचाहनाको सम्बोधन गर्यो, जुन लोकतन्त्र प्राप्तिकै कारण सम्भव थियो। गणतन्त्र प्राप्ति। संविधान सभाको निर्वाचन अघि नै अन्तरिम संविधानको संशोधन पश्चात नेपाल गणतन्त्रमा प्रवेश गर्ने निश्चित भइसकेको थियो। यद्यपि संविधान सभाको निर्वाचनपछि 2065 साल जेठ 15 गतेको पहिलो संविधान सभा बैठकले गणतन्त्रको घोषणा गर्यो। लोकतान्त्रिक आन्दोलनकै बलमा सो घोषणा पश्चात निरङ्कुश राजतन्त्रको अन्त्य भयो र देश गणतन्त्रमय बन्यो। डाक्टर रामवरण यादव मुलुककै पहिलो निर्वाचित राष्ट्रपति बने। समावेशिता। लोकतन्त्रको प्राप्तिसँगै समावेशी र समानताको मुद्दाले उचित स्थान पायो, जसका कारण राज्यका सबै वर्गका व्यक्तिलाई सबै क्षेत्रमा पहुँच पुग्ने खालको समावेशी नीति लागू गरियो, जसले गर्दा 33% महिला आरक्षण तथा अन्य विभिन्न आरक्षणको व्यवस्था भयो। यी विविध कुराहरूले पिछडिएको वर्गको मूल प्रवाहीकरणमा सहयोग पुर्यायो। यी बाहेक संघीयता, धर्मनिरपेक्षता पनि लोकतन्त्र प्राप्तिकै then हुन्। यसबाहेक देशमा जारी संविधान निर्माण र शान्ति प्रक्रिया पनि लोकतन्त्र प्राप्तिकै कारण अघि बढ्न सम्भव भएको छ। शान्ति र संविधानको जनचाहना पूरा नभइसकेको सत्य हो। यद्यपि केही पनि भएन भनी आत्तिहाल्नुपर्ने अवस्था भने छैन। शान्ति र संविधानको यात्रा मात्रै सफल भयो भने समृद्धिको जनचाहना पनि पूरा हुनेछ। हो दर्शकहरू, लोकतन्त्रले जनताले बिल्कुलै नयाँ अनुभूति गर्ने र आश्चर्यमा पर्ने गरी केही दिन सकेको छैन। त्यसैको कारण हाम्रो राजनीतिक सामाजिक कुसंस्कारको अन्त्यका लागि गरिएको विलम्ब नै हो। यदि राजनैतिक नेतृत्व इमान्दार बन्ने हो भने सबथोक लोकतन्त्रले नै दिन सक्छ। लोकतन्त्रबाटै सम्भव छ सबथोक। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, लोकतन्त्र दिवसका अवसर पारेर लोकतान्त्रिक आन्दोलनको स्मरण गर्दै गर्दा लोकतन्त्रको अभ्यास गर्ने हाम्रो शैलीमा पनि परिवर्तन ल्याउन जरुरी छ। हरेक नेपालीले चाहेको कुरा लोकतन्त्र नै हो, तर लोकतन्त्रका नाममा अराजकता मचाउने प्रयास पनि नभएका होइनन्। हिजोका दिनमा लोकतन्त्र प्राप्तिपछि देश र जनताप्रति समर्पित रहने प्रण गरेका राजनैतिक दलका नेताहरूले आज आफ्नो प्रतिबद्धता भुलिरहेका छन्। जनताले दिएको दिगो शान्ति र लोकतान्त्रिक संविधानको म्यान्डेटबाट दलहरू विचलित हुन खोजिरहेका छन्। जातीयता र क्षेत्रीयताका नाममा लोकतन्त्र र राष्ट्रियतालाई कमजोर बनाउने अभ्यास गरिरहेका छन्। आफूलाई अप्ठ्यारो पर्दा एकै स्थानमा उभिने दलका नेताहरू अहिले शासनको नेतृत्व गर्ने हैसियतमा पुगेका छन् र पनि लुछाचुँडीमै व्यस्त छन्। यदि दलहरू अहिले जिम्मेवार बनेनन् भने फेरि एकपटक लोकतन्त्र खतरामा पर्नेछ। लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरूको अवसान हुनेछ।
लोकतन्त्र प्राप्तिपछिको पछिल्लो 6 वर्षमा नेपाली राजनीति धेरै अगाडि बढिसकेको छ। यद्यपि यो अवधिको नेपाली राजनीतिक घटनाक्रमहरूबाट नागरिकहरू सन्तुष्ट भने छैनन्। स्वाभाविक रूपमा लोकतान्त्रिक आन्दोलनको सफलतासँगै हरेक नागरिकले राजनीतिक परिवर्तनसँगै आर्थिक सामाजिक परिवर्तनको अपेक्षा समेत गरेका थिए। यद्यपि परिवेश फेरियो, व्यवस्था फेरियो, तर दलका नेताहरूको प्रवृत्ति भने फेरिएन। त्यसैले पछिल्लो लोकतान्त्रिक आन्दोलन मात्रै होइन, 2007 साल यताका सबै राजनीतिक आन्दोलनले नागरिकहरूका अपेक्षालाई न्याय गर्न सकेन।
नेपालीको दृष्टिकोणमा चाहिँ चाहे त्यो लोकतन्त्र भनियोस्, चाहे गणतन्त्र भनियोस्, चाहे प्रजातन्त्र भनियोस्, त्यो यथार्थमा प्रजातन्त्र नै हो, प्रजातन्त्र नै हो र प्रजातान्त्रिक अधिकारको चाहना नै उनीहरूले त्यो स्थितिबाट चाहिँ प्राप्त गर्न खोजिराखेका छन्। तर अधिकार भने न 7 सालपछि प्राप्त गर्न सके, न चाहिँ 46 सालपछि प्राप्त गर्न सके, न 62 सालबाट प्राप्त गर्न सके, न गणतन्त्र पाएर नै प्राप्त गर्न सके।
हो, नेपालका हरेक राजनीतिक आन्दोलनहरू सम्झौतामा गएर टुङ्गिएका छन्। 2007 साल यताका कुनै पनि आन्दोलनमा आन्दोलनकारी शक्ति विजयी हुन सकेन। सम्झौतामा गएर आन्दोलन टुक्रिएका कारणले पनि आन्दोलनका उपलब्धिहरू संस्थागत गर्नका लागि सधैँ असहज परिस्थिति बन्दै गयो। लोकतान्त्रिक आन्दोलनको सुरुवात र अन्त्य पनि दलहरू बीचको सम्झौतामै अडिएको हुनाले यसले पछिल्लो 6 वर्षमा नागरिक अपेक्षा पूरा गर्न सकेको छैन।
चाहे प्रजातन्त्र आओस्, चाहे प्रजातन्त्रको पुनर्स्थापना होस्, चाहे लोकतन्त्र आओस्, चाहे गणतन्त्र आओस्, आम नेपालीको त्यो मागप्रति, त्यो चाहनाप्रति सम्बोधन गर्ने काम चाहिँ यो स्थितिमा कुनै पनि राजनैतिक दलहरूले गरेनन्। र यसको सँगसँगै बरु उनीहरूले के गरे त भन्दाखेरि प्रत्येक आन्दोलनलाई बेग्ला बेग्लै दृष्टिकोणले परिभाषा गर्ने प्रयास गर्न थाले।
दलहरू पछिल्लो समयमा शान्ति प्रक्रिया र संविधान निर्माणमा जुटेका छन्। जनताले दिएको 2 वर्षको म्यान्डेटमा आफैले म्याद थपेर 4 वर्ष बिताउनै लाग्दा पनि दलहरू जारी प्रक्रियालाई टुङ्गोमा पुर्याउन असफल हुँदै आएका छन्। 2062-63 को आन्दोलन पश्चात उठेका संघीयता, धर्मनिरपेक्षता, जातीयता सम्बन्धी विवादहरूका कारण राजनीतिक नेतृत्वप्रति नै जनतामा अविश्वास उत्पन्न भएको छ। जबसम्म दलहरू नैतिकवान र इमान्दार बन्दैनन् तबसम्म यो प्रक्रिया जारी नै रहनेछ। दलहरू सच्चिन तयार भएनन् भने प्राप्त उपलब्धि समेत खतरामा पर्न सक्छ।
आज चाहिँ देखियो नि 4 घन्टा, 5 घन्टा, 6 घन्टा बसेर पनि उनीहरू निर्णय गर्नको निम्ति तयार छन् भने यो 4 वर्षसम्म उनीहरूले यो काम हिजो किन नगरेको? त्यसैले यिनीहरूले सकेसम्म जनतालाई धोका दिने, जनतालाई ढाँट्ने काम नै यिनीहरूले गर्ने काम गरिरहेका छन्। त्यसैले सबभन्दा ठुलो कुरो राजनैतिक दलमा राष्ट्रप्रति, जनताप्रति इमान्दारी हुनु पर्यो। त्यो भयो भने पनि काफी हुन्छ जस्तो।
दलहरू पछिल्लो पटक शान्ति प्रक्रियालाई टुङ्ग्याउने अवस्थामा आइपुगेका छन्। यद्यपि संविधान निर्माण र त्यसमा पनि संघीयताको विषयमा सहमति जुटाउन दलहरूलाई अझै अप्ठ्यारो पर्ने निश्चित छ।
हरेक आन्दोलनको नेतृत्व र त्यसबाट प्राप्त उपलब्धि संस्थागत गर्ने जिम्मेवारीको नेतृत्व पनि राजनीतिक दलहरूले नै गर्ने हुन्। दलहरूको विकल्प खोजेर जारी प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने सम्भावना पनि छैन। त्यसैले दलका नेताहरू जिम्मेवार बन्नै पर्छ लोकतन्त्रको संस्थागत विकासका लागि। अब कागजमा वा कानूनमा आउने लोकतन्त्रले मात्रै 21औं शताब्दीको नेपाललाई अगाडि बढाउन सक्दैन। त्यसैले पनि राजनीतिक नेतृत्व जिम्मेवार बन्नै पर्छ। नागरिक समाज र सर्वसाधारणहरूले पनि दलहरूको निरन्तर खबरदारी गर्नुपर्छ। तब मात्रै राजनीतिक आन्दोलनका शहीदहरू र घाइतेहरूप्रति सच्चा सम्मान हुनेछ। अर्को वर्ष लोकतन्त्र दिवस मनाउँदै गर्दा देश दिगो शान्ति र समृद्धिको यात्रामा लम्किरहेको होस्।
राजनीतिक दलहरू नै हुन् जसले लोकतन्त्रको संस्थागत विकासलाई अघि बढाउन सक्छन्। उनीहरूको विकल्प अरू कोही पनि हुन सक्दैनन्। तर उनीहरू जिम्मेवार बनेनन् भने लोकतन्त्र मासिन सक्छ, खोसिन सक्छ, जनताको अधिकार फेरि पनि कुण्ठित हुन सक्छ। त्यसो त माओवादी र लोकतान्त्रिक आन्दोलनताका जन्म नै नभएको मधेसी मोर्चा सम्मिलित सरकारले लोकतन्त्र दिवस नमनाउने निर्णय गरेर फेरि एकपटक जनताको आस्थामाथि प्रहार गरेका छन्। आफूलाई लोकतान्त्रिक दावी गर्ने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज सत्ताको उन्मादमा लोकतन्त्र दिवसलाई तिलाञ्जली दिन तयार हुन्छन् भने भोलि सत्ताकै लागि लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरूलाई तिलाञ्जली दिन अग्रसर नहोलान् भन्ने के ग्यारेन्टी छ र? आज नागरिक समाज आफै हराएको छ। हिजो लोकतन्त्रको चर्को वकालत गर्ने नागरिक समाजका अगुवा हौं भन्नेहरू आज लोकतन्त्र अप्ठ्यारोमा पर्दै गर्दा चुपचाप छन्। यो सब कुरा जनताको नजरमा छन्। राजा फालेर लोकतन्त्र ल्याउने जनताले लोकतन्त्र नै फाल्न खोज्नेहरू विरुद्ध आक्रोश पोखे भने के होला? तसर्थ खबरदार, जनतालाई लोकतन्त्रबाट टाढा राख्ने दुष्प्रयास गर्दै नगर। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.